ल यहाँ हेर्नुहोस्, मकैको बिजोक लामो समयसम्म खडेरी भएको कारणले हैन, पानी नपरेको कारणले मकै चाहिँ सुकेर यो हालत भइसकेको छ है। अनि यतापट्टि अलिकति भित्तातिर है, अलि ओजेल ओजेलतिर चाहिँ अलिकति मकै राम्रो राम्रो देखिन्छ हैन, हरियो हरियो टाइपको। अनि यता छेउतिर पुरै सुकिसकेको छ है, पानी नआएको कारणले। अब यस्तै ताल हो भने चाहिँ मकै चाहिँ फल्दैन है, सबै सुकेर मर्ने अवस्थामा छ मकैको। अझै कति दिन पछाडि मात्रै पानी पर्छ होला है, बिजोक छ मकैको। यहाँ अहिलेको सिजन भनेको ठ्याक्क खुर्सानी रोप्ने सिजन हो है। पानी नआएको कारणले चाहिँ अब खुर्सानी पनि रोपिएको छैन है। यो एरिया, यो क्षेत्र भनेको चाहिँ तेह्रथुम जिल्लाको आठराई गाउँपालिका वार्ड नम्बर 4 युवा बस्ती हो होइन। यतातिर पुरै खडेरी लागिसकेको अवस्था छ है, पानी नपरेको कारणले। तनाव पनि छ, पुरा सुक्खा मौसम।
कारणले गर्दाखेरि अब तल खाइदियो, पर्लक पर्लक मर। यही रफ्तारमा चाहिँ पानी आएन अब 7 दिन भने यो मकै यो लगायत यो एरियामै मकै छर्नुपर्ने अवस्था आउन सक्छ। अब
त्यो पानी अगाडिको मकै त कामै दिएन नि त, पानी पछाडिको पनि सुक्न थाल्यो।
अहिलेको यो
उ त तल त्यत्रो भयो, गोडिएन नि त, मकै सुकेर मरिहाल्ने रहेछ, के गोड्नु भन्नु।
सुक्न थाल्यो। अब हेर्नु, यो ठुलै मकै पनि यो पात
हजुर,
मऱ्यो नि
पुरा ओइलाएर धान चामल आउने बेलाको मकै हो यो।
मकै। यो पानी एक जर भएको भए त्यतिखेर धारी जुङ्गा हुन्थ्यो।
हो, अहिले छैन, हरियाली नै छैन नि यतिखेर। पुरै तपाईँको यहाँ चाहिँ मान्छे छोप्ने रेडेम जङ्गल मुलुक हुनुपर्ने हो यो मकैबारी।
राम यो काली लाग्दो हुन्थ्यो नि, डर लाग्दो हुन्थ्यो नि, जङ्गला मुलुक हुन्थ्यो।
जस खडेरी निकै लामो भयो क्या।
यो फर्सी सर्सी
खडेरी लामो भयो। अनि अस्तिको यो पानीको पनि अर्थ भएन क्या, कस्तो पानी आयो त्यो लगातार आयो, सुकेपछि सुकेको सुक्कै भयो क्या।
त्यो चाहिँ त्यो पानीको अर्थै
हजुर,
अरू अब लगभग 1 महिनामा खाने बेला हुन्छ।
यो पनि, यो बोट पनि यो घामले चाउरेको कि
असार लाग्ने
यसको यो चाहिँ किराले होला,
यो
किराले
यो किराले यसको फल चाहिँ अब लगभग असारमा यो राम्रो पाक्छ।
जस आलु चाहिँ फलेको रहेछ।
असारे आलु
आरू एकदम राम्रो हुन्छ क्या खाने पनि।
हजुर
सिमी पुरै मऱ्यो यो यतिखेर यो बोट पुरै,
यस्तो फुल्न थालेको थियो, सिमी फर्सी सबै मऱ्यो
हजुर,
यतिखेर यो बोट पुरै मर्ने गरेको नि होइन, हेर्नु सबै सुकेर यस्तो
यो त पुस
सुकेर हो नि।
पात झरिसक्यो, पात सुके जस्तो भइसक्यो यो।
माघकोमा पात सुकेको जत्तिकै भएछ त यो त।
होइन, यो खडेरीले हो।
यसको पछि उखेल्ने बेला अहिले पनि सुकिसक्यो,
होइन, पानी आएको भए सबै पाकेर पनि झन्डै झन्डै उखेल्ने बेला हुन्थ्यो कि।
हजुर हजुर,
अहिले
छिप्पीवरि पहेँलो भइसक्यो,
बिरुवा झार पनि छ,
बिरुवा निकै।
पहेँलो भइसक्यो। हेर्नु 1 फुटभन्दा माथिको बिरुवा भयो त्यो।
अनि तपाईँको उतापट्टि पो झन् लामो देखिन्छ नि बिरुवा,
यो छेउतिर चाहिँ किन हो बिरुवा असाध्यै आयो क्या।
आयो
योभन्दा पछाडिको होइन?
पछाडिको हो, पछाडिको। अब बिरुवा फुल्ने बिहारमै फुल्न थाल्छ अब ऊ त।
बिहारमै फुल्न थाल्छ नि बिरुवा। यो झार उखेल्न पनि अल्छी भइराखेको छ,
अब यहाँ 15-20 दिन यो बिरुवा सारिएन बिहारबाट भने यो बिहारमै फुल्छ र यो सारेर पनि काम दिँदैन फुलेपछि।
फुलेपछि के काम दिने।
अब हेर्नु ल, यो अल्गो बिरुवा छ नि जुन यो अल्गो, यो बिरुवाहरू उखेलेर लगेर त्यो हामी मल्चिङ गरेको ठाउँमा रोप्छौँ नि, अनि त्यो घामको कारण चाहिँ टुप्रो लत्रक्क तल मुनि नुहाइन्छ अनि बिरुवा सर्दैन क्या, सर्ने सम्भावना कम हुन्छ यो ठुलो बिरुवा चाहिँ।
हजुर,
जति सक्दो हामीले सानो बिरुवा रोप्नुपर्ने, अहिले मौसमको कारण
ठ्याक्क यिनीहरू चाहिँ ठिक्क गरेछ।
हो त्यो ठ्याक्कै यो बिरुवा चाहिँ यो रोप्दाखेरि पलासीदेखि ठिक्क माथि निक्लिन्छ यति, अनि यो बिरुवा सजिलो गरी सर्छ।
झार आएछ बिरुवा
अनि
यस्तो छ यो किसानलाई काम दिँदैन, यो हुँदैन, अहिले मौसम राम्रो छैन।
अनि हुन्छ, राम्रो छ किसानको भन्छौ त। अनि सरकार भुकिया
अनि मैले भनेकै छैन त्यो चाहिँ अब कृषि क्षेत्रभन्दा बाहिर काम गर्नेहरूले किसानको के हो के हो, के अरे अदुवाको भाउ 100 120 भयो, सन्तोला भयो भन्छन् बाहिर काम गर्ने।
कर्सा किसान ए सरकार भुकिया भुकै छ। राम राम राम।
यो क्षेत्रमा आएर ती भन्ने मान्छेले काम गरून् न चाहिँ
सन्तोला 3 लाख 4 लाखको भन्छन्।
कान समातेर निक्लेर हिँड्छन् 4 दिनमा।
कहाँ सक्छ हो खेती? किसानसँग कसैले सक्छ? केही नै हुँदैन नि।